जीवनमा सबैभन्दा ठुलो प्रभाव साथीको पर्छ। त्यसैले हिन्दीमा एउटा भनाइ छ, जैसा सङ्गत वैसा रङ्गत। जीवनमा पाँचजना धनी मान्छेहरूको सङ्गत गर्यो भने छैटौँ धनी आफू बनिन्छ। पाँचजना गरिबहरूको सङ्गत गरियो भने छैटौँ गरिब आफू बनिन्छ। पाँचजना जड्याहरूसँग सङ्गत गरियो भने छैटौँ जड्या आफू बनिन्छ। पाँचजना सक्सेसफुल मान्छेहरूको सङ्गत गरियो भने छैटौँ सफल आफू बनिन्छ। यस्तो किन हुन्छ भन्दा हाम्रो प्रिफ्रन्टल कर्टेक्सनेरि एउटा मिरर न्युरोन्स हुन्छ। त्यसले अरूको व्यवहार, बानी र सोचलाई खिच्दछ र हाम्रो सबकन्सियस माइन्डमा प्रिन्ट गर्दछ। जो साथीसँग हामी खुला हुन्छौँ, भावनात्मक रूपले नजिक हुन्छौँ, त्यसको प्रभाव हाम्रो सबकन्सियस माइन्डमा धेरै ठुलो पर्छ। त्यहाँ प्रिन्ट भएर बस्छ र त्यसले नै हामीलाई बार बार सोच्न, फिल गर्न, कार्य गर्न, व्यवहार गर्न र बानी बनाउन दबाब दिन्छ र हामी स्वतः त्यस्तै बन्दै जान्छौँ। साथीकै कुरा गर्दा पनि साथी तीन प्रकारका हुन्छन्। हलो साथी, हाई हलो गरेर सकियो। चलो साथी, केही निश्चित दूरीसम्मको लागि गइन्छ, त्यो पनि सकिन्छ। र भलो साथी, भलो साथी भनेको एक अर्काको भलोको लागि सोचिरहन्छ र त्यही अनुसार काम गरिन्छ। र भलोकै कुरा गर्दा पनि केही साथीहरू चाहिँ अर्कालाई दुःख दिने, दुःख सिर्जना गरिदिने हुन्छन्। कोही साथीहरू दुःख देख्यो भने टाप ठोक्ने हुन्छन्। कोही साथीहरू दुःखमा आफ्नो जिलो ज्यान दिएर सहयोग गर्ने हुन्छन्। मानौ भगवान नै तिनै हुन्। साथी भनेको त दुःखमा सम्झाउने, समस्यामा सघाउने, साथीको सफलतामा रमाउने र साथीको भविष्यको योजनामा साथ दिने, विगतलाई बिर्सिदिने, वर्तमानमा रमाउने, भविष्यको लागि सहयोग गर्ने बाचा बन्धनले जोडिएको साथी महत्त्वपूर्ण साथी हुन्छ। त्यसैले भनिन्छ, सयौँ पुस्तकको ज्ञानभन्दा बढी एउटा राम्रो साथीको ज्ञान महत्त्वपूर्ण हुन्छ। हजारौँ साथीभन्दा एउटा साथी बेस हुन्छ, जो हजारौँ साथीहरू विपरीत भएको अवस्थामा पनि आफूलाई नै साथ दिन्छ।